सम्पूर्णमा नमस्कार। आज मिति 2081 साल माघको 22 गते मङ्गलबारको दिनमा हाम्रो 65GR भूतपूर्व परिवार पोखराले आफ्नो पल्टनको 77औं स्थापना दिवस भव्य सम्पूर्ण परिवारहरूको साथमा रोयल महल बेङ्क्वेट डेमसाइट 17 पोखरामा जो मनाइरहेको छ, त्यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य पनि हजुरहरूले मन पराएर हेरिदिन लागि हार्दिक अनुरोध गर्दै हेर्नुहोस्, यसरी मनाइरहेको छ 65GR भूतपूर्व परिवार पोखराले आफ्नो पल्टनको 77औं स्थापना दिवस 4 फेब्रुअरी 2025मा। ल हेर्नुहोस् यो पोखरामा।
देख्न चाहेँ। हात र मुख चलाउँदै गर्नुहोला, मुखबाट आवाज चाहिँ ननिकालिकन होला भन्ने म अनुरोध गर्न चाहन्छु।
65GR भूतपूर्व परिवार पोखराका उपाध्यक्ष सुबेदार हन्ड्रेड क्याप्टेन खुमराज गुरुङ साहबबाट सम्पूर्ण उपस्थित हाम्रो सदस्यज्यूहरूलाई स्वागत मन्तव्य दिँदै।
आज हामी यस रोयल महल ब्याङ्कवेटमा पल्टनको 77औं जन्म दिवस मनाइरहेको अवस्था, यो जन्म दिवसको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, पूर्व भाइवृत्त साहबहरू, एकल वीर नारी दिदीबहिनीज्यूहरू, आमा बा दाजु भाइ दिदीबहिनी सम्पूर्णमा म लगायत मेरो परिवारको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज म उपाध्यक्षको हैसियतले गर्दाखेरि तपाईँहरूभन्दा उमेर सानो भए तापनि यहाँ आएर हजुरहरूलाई सम्बोधन गर्नु पाउँदाखेरि म धेरै नै गौरवशाली ठान्दछु। भनिरहँदाखेरि अघि हो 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 भने ड्युटी जाने हो, हो कि होइन हो भनिरहँदाखेरि अब दुःखको कुराहरू सुखको कुराहरू हुन्छ। सुखको कुरा हामी एउटा इन्डियन आर्मीमा भर्ती भएर उहाँ जो नाम 65GR गोर्खा राइफल फ्रन्टियर फोर्सबाट को घरमा हामीहरूले माडो खाएर आएको हौँ र त्यही परिवारहरू छरेर बसेको अवस्थामा हामी पनि एउटा पोखरा भ्यालीमा 65GR भूपू परिवार भेला गर्ने क्रम हामीले राखेको छ र वर्षमा एक फेर मात्रै हो हामीहरू यसरी भेटेर आफ्नो दुःख सुखको भलाकुसारी गर्ने दिन आज मात्रै हो। र हामीले संस्था त बनाइहाल्यो एउटा भूपू परिवारको 65GR भूपू परिवार पोखराको नाममा, तर समस्याहरू अब म अलिकति सबै हामीभित्र परिरहेको यो समितिभित्र परिरहेको कुराहरूलाई खोल्दैछु, तपाईँहरूले एकदम ध्यान दिई सुनिदिनु होला। हामीले परिवारले एकदमै समेट्नु मन लाग्छ, जहाँ रमाइलो छ त्यहाँ लानु मन लाग्छ, तर त्यो लानु सक्ने अवस्थाहरू छैन, कारण आर्थिक नै हो। त हामी योभन्दा पहिले एक फेर भैलो खेलेको थियौँ। भैलो खेलेर कोष बनाएर परिवारले खुवाउने काम गरेको थियो। कारण हाम्रो कोषमा भएको लगभग, अब म खोल्दै जान्छु, तपाईँहरूले बुझ्दै जानु र त्यसलाई कसरी कभर गर्ने भन्ने कुराहरू तपाईँहरूले सोध्नुहोस्। लगभग 15 लाख पैसा प्रेम सहकारी ब्याङ्कमा अवचलनमा डुबेको छ। डुबेको छैन भन्नु मिल्दैन, परिवारले भोज खुवाएर रमाइलो गरौँ भन्ने सोचले हामी गयौँ र हामीले पोहोर साल पनि त्यही पैसाले हामीले हाम्रो पल्टनको राइजिङ डेको चलायो। 7 लाख समथिङ त्यतिखेर उठेको थियो, तर एकदमै त्यहाँ तपाईँहरूको हातमा लिस्ट छ, त्यसमा पैसा कहाँ कहाँ छ भनेर त्यहीँ छ। त्यस कारणले म एक्चुली पैसा बताएको छैन। 7 लाखको हाराहारीमा हामीले त्यो घटनामा उठाएको थियो भने हामीले त्यतिखेर राइजिङ डे मनाएर पनि खाइसक्यो। त्यसपछि आज फेरि हामीले त्यही पैसामाथि राइजिङ डे मनाउँदैछौँ। औपचारिक कार्यक्रम नभएको हुनाले मैले धेरै बोल्न पाएँ, त्योमा नि खुसी छु र केही कुरा म सम्पूर्णलाई बाँड्न चाहेँ। त्यसमा हाम्रो स्पोर्ट्स पनि जो खेलाडीहरू जस्तो विदेशबाट मणिपुरहरूबाट दिएको पैसाहरू थियो, त्यो पनि केही केहीमा फसेको छ। अहिले हामी मुस्किलले 3-4 लाख पैसामा हामी रमाउँदैछौँ, अहिले हामी रमाउँदैछौँ। मलाई सरमै नभइकन बतायो भन्ला, हाम्रो संस्था हो, तपाईँ हाम्रो परिवार हो, तपाईँ हामी मिलेर यो चाहिँ कसरी लाने भन्ने कुराहरू म बताउन चाहेँ। र यति पनि भन्न चाहन्छु कि यो वर्ष, यो महिना, यो भोज मेरो लागि लास्ट भोज। किन भन्दाखेरि हाम्रो कार्य समितिको कार्यकाल सिद्धियो।
यहाँ फोटो नै हेर्छ एउटा,
2 दिन 4 दिन 5 दिन
हाम्रो बुढो बाटीको फोटो आउनुपर्छ एउटा।
हामी अधिवेशनमा जाँदैछौँ। आउने अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षहरूले आफै रमाओस् भनेर मैले यो पैसा र हामीले राखेका थियौँ। 4 फेब्रुअरी भनेको हामी सेवानिवृत्त भुपू र भुपूको श्रीमती सदस्य पनि भुपू, भुपूपछि उसको श्रीमती मात्रै हुन्छ।
दिल्लीमा है दिदी।
हाम्रो बच्चाहरू यहाँ सदस्य बन्न सक्दैन। ले गर्दाखेरि आजको खानाको समस्या देखेर मैले यो कुरा उत्थान गरेँ र उत्थान गर्नु नै पर्छ। र हामीले 180 जनाको एस्टिमेट दिएको थियो, त्यो पनि सचिव सक्रिय भएर फोन मार्फत घर घरमा फोन गरेर सोधेको बादमा पनि त्यति मान्छे आएको थिएन, 155-60 मान्छे थियो। फेरि पनि हामीले 180को डिमान्ड गरेको थियो। आज हामी हाम्रो परिवार 200 भन्दा माथि नआग्यो। यस्तो भएको पनि सञ्चालक समितिलाई समस्या आउँछ। त्यो पनि म हजुरहरूलाई अनुरोध गर्न चाहेँ कि सामेल हुन्छ भने एक थपेर दिइदिनु होला, एक घटाएर नदिनु होला। आज त्यही समस्या पनि पछि आएको साथीहरूलाई अलिकति समस्या भयो होला। र अघि मैले भन्दै थिएँ सदस्यको बारेमा, जो भुपूको श्रीमती, हामी बाबुआमा यहाँ आएर रमाउँछ भने बच्चाहरूलाई घरमा एक्लै हुन्छ भन्ने कुरा पनि आए र त्यो समेट्दाखेरि धेरै समस्या पऱ्यो, हामीले सम्हाल्नु सक्ने स्थिति भएन। अहिले पनि हामीले भुपू श्रीमती मात्रै भनेर एकल महिला वीर नारीहरू मात्रै भनेर हामीले पास त गरेको थिएँ। र त्यसमा अलिकति आफ्नो नातेदार या आफूसँग आफ्नो भाइ ड्राइभर बनेर आउलाले होइन।
प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरेर समुद्घाटन कार्यक्रम। यस पछाडि हाम्रो कोषाध्यक्षज्यूदेखि हाम्रो आर्थिक विवरण सुनाउँदै हुनुहुन्छ।
77औं जन्मजयन्तीको अवसरमा पाल्नुहुने प्रमुख अतिथिज्यू, यस सभाका अध्यक्षज्यू, मान्यगण्य वृद्ध साहबज्यूहरू, अन्य विदेशबाट पाल्नुभएका अतिथिज्यूहरू, यस पल्टनका सम्पूर्ण साहबज्यूहरू, भाइहरू, बुबा बुमाहरू, दिदी बहिनीहरू तथा यस पल्टनका भूतपूर्व सैनिक संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई यस 77औं स्थापना दिवसको उपलक्ष्यमा म हार्दिक नमन गर्न चाहन्छु।
कोषाध्यक्षदेखि हाम्रो आर्थिक प्रतिवेदन।
हामी प्रत्येक वर्ष यसै गरी 4 फरवरीको दिन भेला हुने गरेका छौँ। सम्पूर्ण भूतपूर्व सैनिकहरू आएर आफ्नो आफ्नो ड्युटी पुरा गरेर रेस्ट आराम गर्नको लागि पोखरामा आएर बस्नुभएका तथा अन्य छिमेकी जिल्लाहरूमा आएर बस्नुभएका सम्पूर्ण साहबहरू, भाइहरू या सदस्यज्यूहरू भेटघाटको अवसर बनेको छ। यसमा म अति नै खुसी छु। यसरी पुरानो बेलाको यादहरू एक आपसमा साटा गर्न पाउँदा हामीलाई अति नै खुसी लाग्दछ। यस संस्थामा कोही पनि संस्था चलाउनको लागि आर्थिकको अति आवश्यक हुने हुँदा हामीले सबै मिलेर एक आपसमा जुटेर पुरानो बुढोहरूले घर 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 दैलो गरेर जम्मा गर्नुभएको केही पैसाहरू जम्मा गरेका थियौँ। त्यो पैसा
नमस्कार
र विदेशबाट पाल्नुहुने या यहीँ बसेर पनि सहयोग गर्नुहुने साहबहरू, भाइहरू, आमाहरू, दिदीबहिनीहरूले गर्नुभएको पैसाको या आज पनि बाहिर सबैले नवीकरण गर्नुभएको छ। त्यो पैसाहरूको हिसाब किताब लेखाजोखा राख्नुपर्ने हुन्छ र यसको पारदर्शिताको लागि हरेक साल यसै अवसरमा, संस्थापना दिवसको अवसरमा हामीले यो सबै समक्ष प्रस्तुत गर्ने गरेका छौँ। यसै सिलसिलामा आजसम्म चौथो वर्षमा मैले यो प्रतिवेदन पेश गर्दैछु। आइरहेको मैले सके जति पारदर्शी गर्ने कोसिस गरेको छु। यसमा पनि कसैलाई कुनै सवाल या कुनै चिजको पनि के कस्तो छ भन्ने लाग्छ भने त्यो मसँग क्लियर गर्न हुन म अनुरोध गर्दछु। अब म अध्यक्षको अनुमतिले आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। अगाडि अघिल्लो वर्षको जो रकम थियो हामीसँग पहिलाको रकम 13,39,289 रुपियाँ। भैलो हामी भैलो खेलेका थियौँ अघिल्लो वर्ष। पहिला पनि भनिसक्नुभयो हाम्रो उपाध्यक्षज्यूले, केही रकमहरू हाम्रो ग्रामीण सहकारीमा अवचलन या स्थिर भएर बसेको छ। त्यसले हामीलाई काम नदिने भयो, त्यस कारणले हामीले भैलो खेलेका थियौँ। त्यो भैलोबाट हामीलाई सहयोग प्राप्त भएको थियो 9,41,130 रुपियाँ। नयाँ सदस्यज्यूहरूबाट प्राप्त भएको थियो 20,055 रुपियाँ।
भूतपूर्व सैनिक छैटौँ पटलाई 5 वर्षलाई पदपल्ट
उता मेजर क्याप्टन श्रीप्रसाद गुरुङज्यूबाट विशेष सहयोग प्राप्त भएको थियो हामीलाई 10,000 रुपियाँ।
सौर्य बिष्ट।
राइफलको खानाको निर्वाहमा विशेष सहयोग प्राप्त भएको थियो 10,000 रुपियाँ।
तीजमा बचत हुन आएको रकम तीजमा हामी तीजका रकम गरेका थियौँ। आफैले आपसमा सहयोगहरू उठाएर त्यसमा बचत हुनुभएको थियो 4,966 रुपियाँ पनि, त्यसको साइड म सङ्कलन गरेका थियौँ। बैङ्कबाट त्यो हुने गरेको रकम थियो, त्यो ब्याङ्कमा राखेको थियो हामीले। त्यसको 36,435 रुपियाँ 54 पैसा ब्याज।
यस पछाडि महिला दिदीबहिनीहरूको समूहदेखि हाम्रो बहिनी दिल कुमारी आलेदेखि शुभकामना मन्तव्य दिँदै।
र आज सम्मानित एकदमै विशिष्ट सम्मानित व्यक्तित्वहरू र एकदमै हजुरले मान्नै पर्ने मान प्रतिष्ठा कमाएर आउनुभएका माननीय व्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण 65 जिआरका दाजुभाइ तथा दिदीबहिनीहरूमा म दिलकुमारी आले, पोखरा सानी गार्डन, पेसाले म समाजसेवी, यस सुन्दर नगरी पोखरा पर्यटकीय क्षेत्र बिरौटा रहित यस रोयल महलबाट हजुरहरू सबैलाई 2081 साल माघ 22 गते तदनुसार 2025 फेब्रुअरी 4 तारिकका दिन हजुरहरू सबैमा दिवाकालीन नमन टक्राउन चाहन्छु। हस् त, अनि यसै गरी हाम्रो 65 जिआर भूपू परिवारले 75औं जन्मोत्सव मनाउन विभिन्न ठाउँबाट हामी भेला भएका छौँ। यसै गरी प्रत्येक वर्ष हामी नयाँ वर्षको अथवा जन्मोत्सव मनाउँदै आइरहेका छौँ। हाम्रो यस जन्मोत्सव मनाउनुको उद्देश्यको हामीहरूबीच समन्वयता, मेलमिलाप, रङ्ग रमाइलो, सुख दुःखमा साथ सहयोग रहिरहोस् भन्दै म यस संस्थाको तर्फबाट, यस 65 दिदीबहिनीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुस्वागतम, सुस्वागतम। हस्त, धन्यवाद।
यस पछाडि
र सम्पूर्ण कार्य समितिको तर्फदेखिबाट अनि तमाम भूपू 650 भूपू संघका अध्यक्ष मेरो गल्ला क्याप्टन तारालाई र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू गल्ला साहबहरू सबैलाई मेरो नमस्कार।
युकेदेखि केही दिनको घर बिदामा आउनुभएको आजका अतिथि हाम्रो यस सङ्गठनका संयोजक, संस्थापक संयोजक पनि हुनुहुन्छ हवलदार प्रेम कुमार गुरुङज्यूबाट केही शुभकामना मन्तव्य।
आजको दिन हामी सबैले थाहा पाउनुपर्छ कि 4 फेब्रुअरी हो, हाम्रो पल्टनको चाहिँ जन्मेको दिन हो र आज 77 सालको दिवस हो। र म हजुरहरूसँग भेट्यो भनेर म त्यति टाढाबाट आएँ र कतिजना त्यो भाइहरू यहीँको यहीँ पोखराको मान्छेहरू आएको छैन र अलिकति दुःख मलाई पनि लाग्यो। र त्यो भाइहरूलाई पनि भन्नु पऱ्यो कि आएको चार बताउनु पऱ्यो। र त्यो सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने हाम्रो यो पोखराको यो 650को सङ्गठन कसरी सुरु भयो, के भयो, त्यो सबभन्दा सुरुमा सुरुवात गरेकै मान्छे मै हो। त मैले 2002मा हाम्रो सुबेदार हाम्रो क्याप्टेन गुमान धोज साहबलाई मैले भनेको थियो कि साहब फर्स्ट फाइभ जिआरले 4 फेब्रुअरी मनायो, हामी 6 5ले 4 फेब्रुअरी मनाएनौँ, ल साहब मनाउनु पर्छ भनेपछि गुमान धोज साहबलाई मैले बल गरेँ। अनि गुमान धोज साहबले हुन्छ त नि प्रेम, तैँले भनेको कुरा हुन्छ कि हुन्न भनेर साहबले विचारै गर्नुभएन र मेरो बलबाट नै त सुरु नै मैले गरेँ र चाहिँ मलाई सपोर्ट गुमान धोज साहबले गर्नुभयो र आज हामी यहाँसम्म आइपुगेका छौँ। र हाम्रो यो संस्थालाई अब चलाउँदा चलाउँदै बिचमा हाम्रो पल्टन।
यस पछाडि प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्य। यस पछाडि यस सङ्गठनका सभाध्यक्ष र यस सङ्गठनका अध्यक्ष, आजका सभाध्यक्ष सुबेदार मेजर हरि क्याप्टेन रक्षा प्रसाद श्रेष्ठ सरबाट आजको यो कार्यक्रम औपचारिक अनौपचारिक कार्यक्रम समापन भएको घोषणा साथै शुभकामना मन्तव्य।
लाई लामो भए पनि एकदम छोटो बनाउने प्रयास गर्दैछु। त्यसको लागि तपाईँहरू यहाँ आइदिनु भयो, धन्यवाद छ। सर्वप्रथम त म आजको मुख्य अतिथि सुबेदार हरि क्याप्टेन साहब, सुब्बाल सर र उहाँको परिवारलाई म धन्यवाद दिन चाहन्छु। र अनि बाँकी विशिष्ट मेरो अग्रज गुरुजी, बाबा आमा सरह नै हुनुभएको मेरो गुरुजीहरू र मेरो समकक्षी साथीहरू र मेरो भाइहरू भनौँ, भाइहरूसँग यहाँ आइदिनु भयो, 4 फेब्रुअरीको यत्रो रमाइलो कार्यक्रमलाई एकदम भव्य बनाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामी जेसुकै भने पनि पोखरावासी हौँ, पोखरामै रहन्छौँ। यसलाई हामीले चाहिँ जे बढाइ चढाइ गरे पनि, चाहे जतिसुकै जे गरे पनि हामी रहने बस्ने थलो नै यही भएको हुनाले अब हाम्रो यो विश्राम थलोलाई हामीले यस्तै गरेर हरेक वर्ष यहाँ अवसर मिल्छ भने आज मात्रै होइन, 4 फेब्रुअरी मात्रै होइन, अरू दिन पनि हामी यसरी बस्ने एउटा वातावरण बनाइदिनु पर्यो। त्यो व्यवस्थापन हामी गर्छौँ, वातावरण मिलाइदिने तपाईँहरूको अगाडि यहाँ बस्ने मेरो अग्रजहरू, समकक्षीहरू र भाइहरूको त्यति अलिकति सहयोग भयो भने हामी अरू दिन पनि बस्न सकिन्छ। त्यसको लागि म सधैँ नै अपेक्षा भन्दै पनि आएको थिएँ, आज पनि फेरि आउने दिनहरूलाई पनि अपेक्षा राख्दछु। र मलाई अन्तबाट दमौलीबाट हाम्रो आउनुभएको छ तनहुँ जिल्लाको अध्यक्ष, भूपू अध्यक्षज्यू, उहाँलाई मैले एकमुष्ट सम्बोधन गरेँ, त्यसको लागि गाह्रो नमानिदिनु होला, किनभने यो कार्यक्रम छोटो गरौँ भन्ने 2 बजिसकेको रहेछ। उहाँ आउनुभएको थियो, उहाँले नै मलाई फोन गरेर भन्नुभएको थियो, ल शुभकामना छ है भन्नुभएको थियो, आज तपाईँ आउनु उपस्थित हुनुहोला नि भन्ने सोचेको थिएँ, हुनुभयो। उहाँलाई फेरि पनि एकचोटि म स्पेसल्ली स्वागत गर्दछु। र त्यस्तै प्रकारले भरतपुर भैरवाबाट पनि मलाई फोन आएको थियो, ल 4 फेब्रुअरीको धेरै धेरै शुभकामना पोखरावासीलाई सुनाइदिनु होला भन्नुभएको थियो। मैले अहिले सुनाउने अवसर पाएँ र सुनाइदिएँ पनि, त्यसको लागि पनि उहाँहरूलाई म यो हलको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज अलिकति हामीले इस्टिमेट गरेको थियौँ, यहाँ के भयो त्यसको चाहिँ अलिकति हाम्रो प्राविधिक समस्याले गर्दा खाजामा केही समस्या आएको मैले थाहा पाएँ। त्यसको लागि पनि त्यो असुविधाको लागि पनि म हाम्रो संयोजकको तर्फबाट म क्षमा प्रार्थी छु। र एउटा हाम्रो सहयोगीको हात भन्ने त हामीसँग हाम्रो टाउको यो माथि नै छ, सहयोगीहरूले हाम्रो माथि हात राखिदिनु भएको छ र हामी यसरी बसेका छौँ। आजको स्पेसल युकेदेखिबाट आउनुभयो भाइ प्रेम कुमार गुरुङ र आमा, मैले नाम भुलेँ, आमालाई सम्बोधन नामले गर्न सकिनँ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आदरणीय दाइ नै भने नारद गुरुङ दाइ, उहाँलाई पनि म आजको यो अतिथिता ग्रहण गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई आगामी दिनहरूमा पनि यस्तै अनुकूल मिलाएर यो पोखरामा आइदिनु होला भन्ने म आग्रह पनि गर्दछु। र हामीले एउटा चाहिँ अति नै दुखी भनौँ या के भनौँ, हाम्रो हवलदार ओमबहादुर आले, उहाँ त बित्नुभयो, क्यान्सर भएर बित्नुभयो। उहाँको छोरी पनि अहिले क्यान्सर भएर अब कसैको असहाय भएर बस्नु परेको छ। त्यस कारणले हामीले एउटा त्यहाँ सहायता कक्ष भनेर एउटा किताब राखेका थियौँ, उहाँले कतिजनाले नाम लेखिदिनु भयो। त्यो चाहिँ धर्मको कुरा हो। युकेबाट 2,60,000 पठाउनु भएको थियो, हामीले नै मैले आफ्नै हातले हस्तान्तरण गऱ्यौँ र हाम्रो पल्टनको तर्फबाट पनि हामीले केही रकम उहाँ पहिले पनि दिएका थियौँ र पछि पनि हामीले जम्मा गरेर दियौँ। र आज पनि केही रकम हुनसक्छ भने उहाँको एक दुई सयले उहाँलाई केही सहयोग हुन्छ भनेदेखि कृपया त्यति पनि गरिदिनु होला भन्ने म आग्रह गर्दै, र अब यो कुरा त मलाई भन्नु धेरै नै थियो, किनभने आज यो अध्यक्ष भएर यहाँ उभ्याउनुको सबभन्दा ठुलो श्रेय तपाईँहरूको यो छ। र आज जस्तो हामीले चाहिँ 180को अनुमान गरेको थियौँ, 200 जनाभन्दा बढी भयो भन्दाखेरि मलाई एकदम खुसी पनि लाग्यो। त्यसो हुँदाखेरि तपाईँहरूलाई म फेरि पनि आफ्नो अमूल्य समय दिएर यहाँसम्म आउनुभयो, मेरो 65 इयर पल्टनको नाममा यहाँसम्म यो सहभागिता जनाइदिनु भयो, त्यसको लागि म फेरि एकचोटि धन्यवाद दिँदै अब रमाइलो कार्यक्रमको साथमा र खाना पनि बन्दैछ, रमाइलो कार्यक्रमको साथमा आजको यो हामीले औपचारिकता भनेका थिएनौँ, फेरि पनि कसैलाई सम्मान गर्नु पऱ्यो, नयाँ सदस्य ल्याउनु पर्ने भएको हुनाले हामीले चाहिँ एउटा औपचारिकतामा गएको हुनाले म फेरि पनि तपाईँहरूको समय लिइदिएँ, त्यसको लागि क्षमा दिनुहोला भन्दै म आजको यो कार्यक्रमलाई समापन गर्ने घोषणा गर्दछु। हस् त नि, धन्यवाद। जय सिक्स फिट।
तर मलाई नाम नम्बर थाहा छैन।
ल दिदी, फोटो आएँ त दिदी। ल ल, नमस्ते है। ल ल ल, आशीर्वाद। ल है साहब, नमस्कार। ल, राम राम छ। ल साहब, नमस्कार। ए, खाली गिलास के हो यार यो यार? खाली भयो। ए तेरि यार, खाली गिलास यार भएन हो बुढा हो यार। बुढा भएन है, बुढा भएन यो। ल, नमस्कार नमस्कार नमस्कार। हस्त यसरी मेरो दिलीप कुमार गुरुङको युट्युब च्यानल मन पराएर हेरिदिनु भएकोमा हजुर सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यसरी विविध कार्यक्रमहरूको साथमा ग्रुप फोटोसहित रमाइलो नाचगानहरूको साथमा आज हामीहरूले हाम्रो पल्टनको 77औं स्थापना दिवस मनाइरहेका छौँ, मनाएका थियौँ। भने यो रमाइलो पलहरू आउँदा दिनहरू पनि अवश्य पनि यसरी नै आइरहोस् भन्दै हामी सम्पूर्ण परिवारको तर्फदेखि सम्पूर्णलाई हार्दिक नमस्कार। Bye bye.